आज त भाँडा मस्काइ छ बुढोको।
बुढीभन्दा अलिक म बिराम छैन नि त, मलाई अलिक छोड्दैछ, बुढी अलिक साह्रो पर्दैछ। अनि बुढीलाई चाहिँ एक दुई दिन चिसोबाट जोगाउँ भनेर चाहिँ म आफै यहाँ काम गर्दैछु। आहा, सुरुक खाने खालको भएछ नि त है। मार्गीले साह्रो पार्यो यसपालि, चिसो धेरै छिटो लाग्छ फेरि मलाई। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामीलाई चाहिँ एकदमै रुगा मार्गीले अझै पनि छोडेको छैन। अनि हाम्रो चाहिँ अहिले ठ्याक्क 4:30बाट चाहिँ भिडियो सुरु गर्दैछौँ हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स चाहिँ हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ हाम्रो थुक्पाहरू खाएको आउनेछ। थुक्पा चाहिँ अलिकति मार्गीले धेरै भेटेपछि हामीलाई मार्गी अलिक रुगा मार्गी पाक्छ कि भनेर चाहिँ हामीले थुक्पा खानु लागिरहेका छौँ। अनि 4:30बाट चाहिँ मैले भिडियोहरू सुरु गर्दैछु। अनि हजुरहरूले हेरेर माया गरिदिनु होला है त। अनि बुढी पनि बिराम नै छ। अनि आमा आपा चाहिँ अलिकति ठिक हुनु भइसक्यो। हुनु चाहिँ मलाई चाहिँ अस्तिसम्म चाहिँ टाउको दुख्दै थियो, फेरि घाँटी दुखेर यस्तो छातीहरू दुखेर सबै साह्रो पारिराखेको छ मलाई चाहिँ। अनि हाम्रो घरको सबैलाई भेट्दैछ। साइला भाइ पनि हल्का हल्का बिरामै छ। अनि भाउजू, जेठी भाउजू पनि बिराम नै हुनुहुन्छ, अलिअलि खोकेको खोकेकै हुनुहुन्थ्यो। दबाईहरू खानु चाहिँ खाइँदैछ र पनि ठिक भएको छैन। रुगा मार्गीले एकदमै भेटिराखेको छ। अनि अहिले चाहिँ बुढी अनि तल फुपू आउनु भइरहेको छ। अनि दुईजना भएर चाहिँ मकै हाम्रो केलाइसकेको छैन बिराम भएको कारणले। अनि कामहरू पनि धेरै नै भएको कारणले चाहिँ अस्ति नै भाँचेको मकैहरू चाहिँ केलाइसकेको छैन। अनि अहिले चाहिँ दुईजना भएर केलाउनु हुँदैछ। मैले पनि एकछिन चाहिँ सघाएँ। अनि म चाहिँ यसो बिस्तारो उठेर चाहिँ सुँगुरलाई झारहरू काटेर आएर अनि यहाँनिर भिडियो पो सुरु गर्नु पऱ्यो, अब रात पनि पर्नु लागेछ भनेर चाहिँ भिडियोहरू सुरु गरिराखेको छु है त। अनि दुईजना चाहिँ उपर बसेर चाहिँ भिडियोहरू बनाउनु पऱ्यो भनेको। अनि दुईजनाले चाहिँ मकैहरू यहाँनिर केलाउँदै केलाउँदै बसिराख्नु भइरहेछ। तल फुपू पनि आउनु भइरहेछ। अनि यहाँनिर कुकुर पनि बसिरहेछ। यहाँनिर बस्दो रहेछ बस्नु चाहिँ कुकुर चाहिँ। र यतातिर बस्ने ठाउँमा भुत्लै भुत्ला बनाइरहेछ सबैतिर कुकुरले चाहिँ। यहाँनिर चनाइ गरेर उधेरिराखेको छ। अनि तल चाहिँ दुईजनाले बनाउनु हुँदैछ मजाले। अब चाहिँ लगभग मकै चाहिँ सकिनु सकिनु पनि लागिरहेको छ। फुपू चाहिँ जुत्ता पार्नु हुँदैछ। मेरो चाहिँ अनि स्वरहरू पनि कस्तो आएको छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला है त। एकदमै मलाई नै बोल्नु अप्ठ्यारो भइरहेको छ। अनि खोकेको खोकेकै गर्नुपर्छ। खोकेर छाती नै दुखिरहेको छ। रातभरि खोक्दा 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 गरेको घाँटी नै फुट्ला जस्तो भइरहेको छ मेरो चाहिँ। बुढी पनि टाउको दुखेर फेटा बाँधिराखेको छ टाउकोमा। अनि घाँटी दुखो भन्दै थियो, फेरि घाँटी दुख्नुमा सरिराखेको छ अरे टाउको अलिक ठिक होला जस्तो भयो, फेरि घाँटी दुख्नु थाल्यो भनेर भन्दै थियो बुढीले चाहिँ। बिरामी यसपालि के एकैछिनमा लाग्छ। म चाहिँ अलिकति अस्ति नै पानीमा भिजेर माथि कोदो रोप्दाखेरि खनिराखेको थिएँ। अनि त्यसपछि फेरि के गर्दा हो अलिअलि भिजिराखेको थिएँ, त्यति मात्र भएको न्यु चाहिँ मेरो चाहिँ बिराम भएको भएकै भएको भएकै छु, अझै ठिक भएको छैन। अब कहिलेतिर ठिक हुन्छ। अघि घाँटी दुखेर फेरि अलिकति ठिक होला जस्तो हुँदैछ घाँटी, फेरि टाउको दुख्नु सुरु होला जस्तो हुँदैछ। टाउको झट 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 सोला हानिराखेको छ मेरो चाहिँ।
बुढी चाहिँ एकदमै झुक्राइरहेको छ बिरामीले गर्दा होला। फुपू चाहिँ हाँस्नु हुँदैछ मुस मुस मुस। यसपालि बिरामले साह्रो पारिरहेको छ।
बिरामी पनि एक थोक भएको, एकैचोटि लाग्छ बिरामी। घरमा एकजनालाई लागिरहेको छ सबैलाई।
पहिला चाहिँ मलाई भेटेको थियो बिरामले, मलाई अलिक ठिक होला होला जस्तो भइरहेको थियो, फेरि सबैलाई भेट्यो। आपामा चाहिँ अलिअलि ठिक भइसकिरहेको छ पहिलाभन्दा चाहिँ। आपामा चाहिँ अलिअलि मात्र भेट्यो, धेरै भेटेन। मलाई चाहिँ साह्रो पारो यसपालि। साइला भाइ चाहिँ ऊ तल बसिरहेछ है त, सुँगुर निक्लेको रहेछ अनि सुँगुर लाउँदो रहेछ। टुटुलीले बसिरहेछ ढुङ्गामाथि। आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ यस्तो थियो है त, एकदमै धेरै धुम्मिराखेको थियो, घरि पानी आउने घरि घाम लाग्ने। यतातिर यस्तो छ। अनि मकैहरू चाहिँ अब सबैले भाँच्दै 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 सकिसक्नुभयो, अलिअलि मात्र बाँकी छ। त्यता माथितिर पनि सक्नु आँट्नु भइराखेको छ, भाँचेर चाहिँ पातालो बाँकी छ है त। अब चाहिँ म चाहिँ ओह्राएर भिडियो गरिरहेको छु। कुखुराहरू पनि यतातिर चर्नु आइरहेको छ किरा पठाङ्ग्रा खानुको लागि। यतातिर छ कुकुर बसिरहेको छ। म कता हिँड्यो भनेर हिँडेको होला, म चाहिँ कहीँ पनि हिँडेको थिइनँ। अर्को पनि थियो, अर्को चाहिँ कता गएछ। अनि पर छ दाजुहरूको घर पल्लो छेउमा, एकदमै धेरै धुम्मिराखेको छ। घरको पेटी चाहिँ दाजुले बनाइसक्नु भएको छ है त, यसरी बनाइराख्नु भएको छ। यहाँनिर मजाले बनाएर पनि फुलहरू राखिसक्नु भएको छ। यतातिर चाहिँ यस्तो तरिकाले मजाले गारा लाएर चाहिँ बनाउनु भएको छ है त। अनि यहाँनिर चाहिँ घरभित्र पस्ने ठाउँ यसरी अखेटा पनि हानिराख्नु भइरहेको छ दाइले। दाइले चाहिँ पहिला बनाउनु भएको दाइले नै हो यो कोठा चाहिँ। हामी मसिनो हुँदाखेरि पनि दाजु विदेश नगई, दाजु चाहिँ दुईपल्ट विदेश जानुभएको, तर एकपल्ट चाहिँ बिराम भएर फिर्किनु भयो, एकपल्ट चाहिँ अलिअलि पैसाहरू कमाउनु भयो। अनि हामी मसिनो थियौँ, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो दाइले चाहिँ। विदेशबाट पठाएको पैसाले हामीले खानाहरू खाइयो। दुईजना यहाँनिर फुपू भदैनी कता हिँड्नुभयो त? फुपू
गएर आउनु ल एकैछिनमा बनाउनु।
फुपू चाहिँ लाग्नुभयो है त बाटैबाट। अनि के छ त खबर, ठिक छ? घाँटी दुख्नु कस्तो हुँदैछ?
घाँटी दुख्नु एकदम झन् साह्रो हुँदैछ, ज्वरो आउँछ, घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ, टाउको दुखेर फुट्नु लागिसक्यो।
अनि कपडा
हात खुट्टा धोएर हात खुट्टा यस्तो यस्तो दुखेर कटकटी खान्छ।
अनि यस्तो छ कपडा पातालो,
अनि गर्मी हुन्छ एकछिन एकछिन जाडो हुन्छ।
अलिक बाक्लो कपडा लाउ न, रुनु आँट्यो है, हाँस्यो त अनि अहिले त। अनि दाजुले विदेश गएर चाहिँ यो घर पनि बनाउनु भएको हो।
अहिले चाहिँ हामी यो घरमा बसिन्छ। अनि यो चाहिँ पहिला हाम्रो बाउको बाउ, हाम्रो बाजेले बनाउनु भएको घर, पुरानो घर। यो चाहिँ नभत्काउने भन्ने कुराहरू छ। पछि यसैमा टिनहरू लाउनु पर्नेछ हामी चाहिँ।
हल्का जति चाहिँ
भाले वेट गर्दैछ है त यहाँ चाहिँ दाजुभाइहरूले
गरम चाहिँ गरम छ त हाल्नु।
गरौँ छ।
यसको चाहिँ भुत्ला रहेनछ, मासु मात्रै रहेछ है क्या।
दाजुले चाहिँ यहाँनिर खाना पकाउनु हुँदैछ है त। खाना बसेर पनि आगो फुक्नु हुँदैछ। अनि यतातिर चाहिँ के हो उरिरहेको छ, एकदम धुवाले गर्दा ल अँधेरो भइरहेको छ। अब चाहिँ रात पर्नु लाग्यो। अनि म चाहिँ यहाँनिर सुँगुरलाई चारो लाउनुको लागि यहाँनिर चारो उघाउँदैछु है त। म चाहिँ चारो चाहिँ गाभा पकाएको लततको छ, खासै मजाले चाहिँ खाएको छैन। यहाँनिर अलिकति पानी थपेर चाहिँ अलिक पातलो पातलो बनाउनु पर्नेछ।
भित्रै हट्छ क्या हो?
पानी चुहेर यो सबै पानी परेपछि बिजोग हुन्छ सुँगुरलाई पनि, भित्र चिसो भइहाल्छ।
काटिसकेको जस्तो लगभग अहिले।
हिजो दाउराहरू पनि सकिसकेछ है। अब चाहिँ चिर्नुलाई यहाँ दाउरा छान्दैछु। यो पनि अलिक ऊ रहेछ भिजेको होइन। बनचुरुको त बिर पो भएको छ यो सबै साँच्ची।
अब
ऊ लैजाउँ है, त्यो डल्लो डल्लो छानेर मसिनो मसिनो
हुन्छ।
मसिनो मसिनो छानौँ। अनि फेरि मसिनो पनि छैन खासै, दाउरै
च्याउ पलाएछ, खाने खालको च्याउ जस्तो के।
यस्तो लगेर
ऊ त्यो च्याउ त खाने खालको जस्तो नि।
कुन चाहिँ कहाँ
ऊ त्यो उयो तपाईँ खुट्टा छेउको
यो होइन नि, जुस भएको छ। ए चिल्लो
दाउ उमाएको रहेछ बाँसको लागि।
दाउरै त मसिनो छैन कि,
बिर बनाउनु पर्छ नि त।
म त बिर्सिरहेको थिएँ।
यता मुनि छ मुनि।
झ्याम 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 झ्याप्पै आयो मगर्नी लर्को ओरेर, हिले खबर सोधेर के हो भनी सोधेर। गीत पनि मलाई त आएन, के के पो हो। या पुग्छ त्यतिले।
मान्छेको एक हार पनि चढेको छैन र म चाहिँ 3 हार दाउरा चढिसक्यो।
अनि हाम्रो सुँगुर थियो नि त, नि सुँगुरलाई दिनै पछि चारो एक एक कङ्गालो जाँदा अनि मान्छेलाई खाना पकाउँदा राम्रो थोरै सकिन्छ।
कसरी उचाल्दैछ।
आज त भाँडा मस्काइ छ बुढोको।
बुढीभन्दा अलिक म बिराम छैन नि त, मलाई अलिक छोड्दैछ, बुढी अलिक साह्रो पर्दैछ। अनि बुढीलाई चाहिँ एक दुई दिन चिसोबाट जोगाउँ भनेर चाहिँ म आफै यहाँ काम गर्दैछु। म त काम त छिटो पो गर्छु त, एकदम फास्ट क्विक। हाम्रो चाहिँ आगो पनि गुडुडु बलिसकिरहेको छ। धुवाले गर्दा देखिएन, कोल्टे भयो कि के हो। थोरै सुँगुरलाई मकै लगाइदिउँ कि भनेर म चाहिँ यहाँ छोराउँदैछु है त। त्यो बिरालोको चारो चाहिँ अलिक मजाले खाएको थिएन, मकैहरू लगाइदियो भने चाहिँ अलिक मजाले खान्छ कि भनेर यहाँ म छोराउँदैछु सुँगुरलाई चाहिँ। मकै चाहिँ सबै कुहिसकिरहेको रहेछ है, यसरी बिजोग भएछ मकै। टाउकै दुख्यो मस्त।
सब्जी चाहिँ चाउचाउ एउटा मात्र छ नि, त्यही भएर आलुको दाल र एउटा चाउचाउ मिसाएर खानु पर्यो भनेर चट्ट यो थुक्पा चाहिँ मार्की पाक्छ कि भनेर खानु खोजेको खासमा चाहिँ आज चाहिँ विशेष। यहाँनिर चाहिँ मकै झुन्डाउनु हुँदैछ यता दाजुभाइले, उता भाइ हुनुहुन्छ, यता बुढो हुनुहुन्छ।
धुवाले नसकिने रहेछ क्या, आँखा पोलेर मारिहाल्नु छ भने जस्तो। म चाहिँ अलिक होचो छु, भाइ चाहिँ अलिक अग्लो छ, भाइले चाहिँ मजाले भेट्छ, म चाहिँ निकै प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ। उफ्रै उफ्रै। अब।
छ होचो हुनुको फाइदा। र पनि अझै मुस्किल छ हजुरहरू।
होचो हुनुमा धेरै फाइदा छ।
यहाँनिर अचारमा पिरा अझै माथि भेट्नु गाह्रो छ।
बल्ल बल्ल यही पनि यसो भाइलाई सहयोग हुन्छ भनेर यसो सघाउँदैछु, न त म भेट्दा त भेट्दिनँ। यो तल्लो मुढा लाएर पनि बल्ल बल्ल त्यो ती अग्लो मुढा लाएर यो चाहिँ अलिक पल्टिनु खोज्दो रहेछ।
हाम्रो चाहिँ यहाँनिर थोपा लाउने टाइम पनि भइरहेछ। अनि थोपा चाहिँ दुईचोटि पकाउनु पर्ने हुन्छ। सानो कराई छ, अलिक अट्दैन दुइटा, त्यही भएर यहाँनिर उम्मिसकिरहेछ।
भाँचेर
बुढो हुनुहुन्छ मान्छे, नयाँ भान्सेको आज। त्यो उयो छ है कागज मुनिबाट खसिसकेको छ।
यसमा छैन जस्तो लाग्यो।
छ।
पसेछ ल,
मुनिबाट खस्यो।
आधी मात्रै भेट्यो यति हो।
त्यति नै। ल है त, हाम्रो चाहिँ यहाँनिर थोपा पनि पाकिसकिरहेछ। अब चाहिँ उचालेर टक्कसँगले झमझम पखाल्ने, फेरि अर्को बान पकाउनु पर्ने रहेछ। अलिक सानो कराई भएर चाहिँ।
अब चाहिँ धारातिर लग्दैछु यो थुक्पा चाहिँ।
यहाँनिर फेरि अर्को बानको लागि पानी थाप्नु हुँदैछ बुढोले चाहिँ।
पानी मार्दै त यो त पातलो छ त।
पानी दिएर भन्दा थोप्पा चाहिँ दामी पाकिरहेछ है त।
आहा, सुरुक खाने खालको भएछ नि त है। खतरा भएछ थुक्पा चाहिँ।
भाइले चाहिँ यहाँनिर आलु तास्नु हुँदैछ है त। फेरि अर्को बान पनि बसाएको थियो।
बल्ल त
एकदम धुवाहरू आइरहेको छ, माथि कोठामा पनि जान्छ धुवा चाहिँ यहाँको। अनि यहाँनिर भाइले चाहिँ आलु मुस्नु हुँदैछ। यहाँनिर बुढोले चाहिँ तातो पानी खानु हुँदैछ।
मार्गीले साह्रो पार्यो यसपालि, चिसो धेरै छिटो लाग्छ फेरि मलाई, अलिअलि पानीमा भिज्ने बित्तिकै त साह्रो पारिहाल्छ।
यो चाहिँ कहाँ आएको, यहाँभित्र आएर बसिरहेछ।
हेरेको मलाई।
यो त मिलाना जस्तै लाग्छ क्या, अनि खासै कराउनु मन लाग्दैन, अनि भित्रै बस्छ। मिलना पनि आउँदाखेरि यता र उता गर्छ, अनि घर शून्य भएको छ भने पनि एकछिन चाहिँ पुरा रमाइलो हुन्छ, फेरि त्यो गएपछि शून्य हुन्छ। अनि यो भएपछि खासै शून्य हुँदैन, हेरेर बसिरहेछ, मिलना जस्तै लाग्छ यो छोरी जस्तै। हाम्रो चाहिँ पानी पनि उम्लिसक्यो, अनि फेरि अर्को बान बसाएर पनि यहाँ थुक्पा लाउनु लागिरहेको छु। आज चाहिँ कान्छा भाइ र मेरो भान्से छ, कतिको मिठो बनाइन्छ। म चाहिँ यहाँ थुक्पा पकाउने, कान्छा भाइ तरकारी पकाउने, दुईजना पालै पालो गर्दैछौँ। गर्मीले चाहिँ एकदमै धेरै
त्यो उयो फेरि उयो
यो के अरे कहिले नपकाएको मान्छे त साह्रै आत्तिने रहेछ, म चाहिँ धेरै आत्तिसकिरहेको छु, कतिखेर पकाइसक्नु जस्तो भइसकिरहेछ गर्मीले। यहाँनिर लाउँदैछु म चाहिँ। यो चाहिँ भोलि आगो पोख्न चाहिन्छ। अब 5 मिनट पछि चाहिँ यो पाक्छ है त। अहिले चाहिँ भर्खर लगाइरहेको छु।
यहाँनिर भाइले चाहिँ खोर्सानी काट्नु हुँदैछ है त, भातमा लाउनुको लागि। ल है त हजुर, हाम्रो चाहिँ यहाँनिर अर्को बान पनि थुक्पा पाइसकिसकिरहेछ। सो यहाँबाट लिएर जानुहुँदैछ धारातिर। यहाँनिर भाइले चाहिँ तेल लगाउनु हुँदैछ। आलुको दालमा चाउचाउ छ सब्जी चाहिँ।
त्यो मजा दम पो बनाउने
हाम्रो सब्जी पनि उम्लिसकिरहेछ। अनि यहाँनिर चाउचाउ लाउने टाइम पनि भइसकिरहेछ। अनि त्यसपछि चाहिँ हामी खानाहरू खान्छौँ। ल है त, अब चाहिँ हाम्रो खाना खाने टाइम पनि भइसकिरहेछ। अब म टन्नै टन्नै लगाउँदै मैले चाहिँ एक एक थाल।
बसी।
मलाई नि यत्तिकै पस्किनु।
भोलि तिम्रो मार्गी कहाँ जान्छ?
मार्गी जान्छ भनेर थुक्पा लाएको, नभए त यसो यो खाने कुराहरू।
त्यति।
अनि यतातिर हुनुहुन्छ बुढो, आपा, आमा हुनुहुन्छ। अनि भाइ चाहिँ कान्छे खान्छ।
कान्छी बुहारीले डाँडी बिर्सेर तरकारी छ कि छैन है?
अब चाहिँ खाना धमाधम भइसकिरहेछ।
तरकारी खाऊ त।
यहाँनिर बुढो चाहिँ तरकारी माग्नु हुँदैछ, तरकारी।
अलिक फुको भएछ मेरो चाहिँ, अलिक तरकारीले मजाले भिज्यो भने चाहिँ फेरि खानु पनि स्वाद हुन्छ।
उता हुनुहुन्छ आमा। आमाले थुक्पा खाएको चाहिँ धेरै दर्शकहरूले मन पराउनु भएको छ। आमा, आपा।
टक्क भइसक्यो।
कस्तो भएछ दाजु भान्से?
एकदम आफैले गरेको भान्से अब मिठो भएन भन्नु भने त लाज हुन्छ।
दामी।
दामी छ।
आज दाजुभाइको भान्से।
मिठो पकाउनु भएछ।
थुक्पा।
आफ्नो आफ्नो छ। चम्चीले खान्छ होला, खाँदै गर्नु। मलाई त अलिकति धेरै नै यति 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 यति।
यहाँनिर यति छ
म चाहिँ नलाउनुहोस् है त। भयो, मलाई पुरा।
पानी घोप्टिने।
आपाहरूलाई त्यतिले भए पुग्छ होला।
मलाई पुरा यो त दिएको। के आउँछ त? पुतली कि म छिटो? सातो नि। खै कसको सातो आयो? मलाई त पुग्छ कान्छा।
खानुहोस् न।
नलगा न, नलगा न, मलाई यहीँ छ। माइलालाई लगाइदिनु त।
आपालाई।
राम्रो जलम भइगयो।
खाने।
मलाई चाहिँ पुरा भयो जस्तो छ। यो भोलि खानु पर्यो। छोपेर राख।
पुग्छ होला हौ। म र आपाले चाहिँ खाइसक्यो खाना, अनि आमाले चाहिँ बाँकी नै छ है त, अझै खाइसक्नु भएको छैन। अनि कान्छा भाइ पनि खाइसकेर कोठातिर गइसकिरहेछ सुत्नुको लागि। अनि बुढी र आमा बाँकी छ, बुढी पनि यहाँ बसेर खाँदैछ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ है त। अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। 9 बजीसम्म चाहिँ हामीलाई यता त्यता गर्नु, खानासाना खाएर यता त्यता गर्दा ओर्दा 9 बजिसकेको छ। अनि फोनहरू त्यता, मेरो थाल त्यहाँनिर छ, अनि म चाहिँ यहाँनिर छौँ। मार्गीले गर्दाखेरि एकदमै धेरै साह्रो पारिरहेको छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त धन्यवाद, बाई बाई।